सबैभन्दा लङ्गेस्ट डिस्टेन्सको बाटोहरू चाहिँ यही साइडमा चाहिँ बनिसकेको रहेछ है। साथीहरू, अस्ति भर्खरै तपाईँहरूले चाहिँ न्युज पढ्नुभएको होइन, पत्रीदेखि पश्चिममा चाहिँ पुल भत्किएको छ भन्ने, यही पुल भत्किया हो होइन। अब चाहिँ गोठगाउँदेखि हामी पश्चिमतर्फ लाग्दैछौँ है। अब welcome back to Christian Official. अहिले चाहिँ म ट्याक्क तपाईँको दमकको आकाशे पुलको ठ्याक्कै मुनि छु। अब यहाँ चाहिँ दमकको चाहिँ नेपालको पोलिटिक्सको अहिलेको सबैभन्दा खतरा हटस्पोट नै दमक भएको छ होइन, क्षेत्र नम्बर 5। अनि अब चुनावको माहौल तातिँदै गर्दाखेरि आजको म अपडेट चाहिँ तपाईँहरूलाई चाहिँ दमकदेखि इटहरीसम्मको बाटोको अपडेट दिन लागिरहेको छु। अस्ति भर्खर चाहिँ रास्वपा र केपी ओली बिचका समर्थकहरूको झडप चाहिँ यहीँ भएको थियो। अब यो ठाउँलाई छोड्दै अब गुड बाई दमक भन्दै हामी चाहिँ चट्ट तरिकाले इटहरीसम्मको यात्रा खतरा सुरु भयो गाइज हाम्रो है त। दमकको चाहिँ अहिले सबै देशभरिका मान्छेहरूको होइन, देशमा त जहाँ पनि नेपालीहरू छन् होइन, अथवा नेपाल र नेपालीप्रति जो पनि इन्ट्रेस्टेड मान्छेहरू छन् उहाँहरू सम्पूर्णको ध्यान आकर्षण चाहिँ अहिले ध्यान आकर्षणको केन्द्र चाहिँ दमक भएको छ। किनभने केपी शर्मा ओली र बालेन शाह बिचको चाहिँ घमासान राजनैतिक द्वन्द्व चाहिँ अब पर्ने देखिएको छ। ल हेर्नुहोस् साथीहरू होइन, अब यसरी दमकको ओभरहेड पास यसरी बन्दैछ। अब यो रफ्तारले काम भयो भने चाहिँ एक किसिमले हेर्दाखेरि चाहिँ काम नसकिएला जस्तो पनि देखिन्छ होइन। एकदम चिप्लाम्य बाटो छ, त्यसमाथि पुलै गाडीहरूले चाहिँ हिलो पनि छ्यापिदिन्छ होइन। साइडबाट हिँड्नुपर्ने कन्डिसन छ। अब यो बक्रा पुल पनि अब यसरी हेर्नुहोस् त, ठुल्ठुलो मसिन्सहरू राखेर चाहिँ अब पुल बनाउने काम चाहिँ भइरहेको रहेछ। तर यहाँ त अब तपाईँको अगाडि यो ठुल्ठुलो पिलरहरू हाल्ने काम नै सुरु भएको छैन रहेछ। अब कहिले बनिसक्ने हो होइन। ल गाइज, हामी चाहिँ मङ्गलबारे आइपुग्यौँ। ल हेर्नुहोस्, घमाइलो दिन मङ्गलबारेको कन्डिसन आजको यस्तो छ। ल ट्राफिक प्रहरीहरू पनि यसरी चेकिङमा रहेछन्। ओहो, यहाँ त ल यसरी पुल नै उठाउन सुरु गर्न थालिएछ। ल हेर्नुहोस् त साथीहरू, ओहो यसरी फलाम हाल्दो रहेछ है माथि। राइट, ओहो यतापट्टि चाहिँ कस्तो चिल्लो बनाएको ल हेर्नुहोस् त। तर यसमा चाहिँ अब कालो पत्रे चाहिँ हालेको छैन रहेछ होइन, माटोले चाहिँ कस्तो चिल्लो बनाएको के। अहिलेसम्म साथीहरू होइन, हामीले हेर्दाखेरि चाहिँ कालो पत्रे भएको चाहिँ देखिएन। अझै अब हामी धेरै नै अगाडि बढ्नुपर्ने हुन्छ। ल तर यस्तो हेर्दाखेरि होइन, सबै लेफ्ट साइडमा चाहिँ ल हेर्नुहोस् त कालो पत्रे हाल्न मात्रै बाँकी रहेछ क्या यहाँ चाहिँ। अब योभन्दा अगाडि ल साथीहरू होइन, हामी चाहिँ ढाकचाक ढुकचुक गर्दै पुरै उफ्रिँदै होइन कहाँ आइपुग्यौँ भन्दाखेरि हामी पत्री आइपुगिसकेको छौँ। ल पत्रीको बिहान बिहानैको अपडेट यस्तो छ साथीहरू होइन। ल हेर्नुहोस् त, मेरो दायाँतर्फ हरियाली अर्ग्यानिक सब्जीहरू बेचिराख्नु भएको छ होइन। अनि पथरीको बस स्टप, अनि चट्ट गोर्खा डिपार्टमेन्ट स्टोर है। ल हेर्नुहोस् साथीहरू होइन, कस्तो दामी देखिएछ पथरी। तर ओ my gosh, कस्तो हिलो क्या यो पथरीदेखि थोरै पश्चिम लाग्ने बित्तिकै। ल हेर्नुहोस् त, खाल्डाखुल्टी हिलो है, कस्तो चिप्लो न चिप्लो रहेछ यहाँ त झनै, बाफ्रे। ओए अब मेरो दुःखको दिन आए जस्तो छ साथीहरू। ल हेर्नुहोस् त, कत्रो ठुलो स्पेस देखेको है यहाँ चाहिँ, बाफ्रे। ल हेर्नुहोस् त, एकदम फराकिलो क्या। ल यहाँ चाहिँ यस्तो डाइभर्जन बनाएर चाहिँ यसरी चिल्लो बाटो, चिप्लो बाटो I mean बनाइएको रहेछ। पथरीदेखि थोरै पश्चिम है यो चाहिँ। ल चिप्लो न चिप्लो, यस्तो चिप्लो छ यो बाटो है। ल हेर्नुहोस् त, ओ my gosh, यहाँ त झनै एकदम ख्याल गरेर कुदाउनु पर्ने रहेछ क्या साथीहरू। ओहो, चिप्लो मात्रै होइन, अति चिप्लो रहेछ यहाँ चाहिँ। ल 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 ल। मेरो यो आजको भ्लगको होइन साथीहरू, थम्बनेल चाहिँ म चाहिँ यही राख्छु, चिप्लो बाटो भनेर क्या। दमकदेखि इटहरी चिप्लो बाटो। ओहो सिट। साथीहरू, अस्ति भर्खरै तपाईँहरूले चाहिँ न्युज पढ्नुभयो कि भएन होइन, पथरीदेखि पश्चिममा चाहिँ पुल भत्केको छ भन्ने, यही पुल भत्किया हो होइन। अब त्यही भएर चाहिँ यसरी हामीले चाहिँ डाइभर्जनबाट यसरी मुनिबाट जानुपर्ने हुन्छ क्या। ल हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो स्लोपमा डाइभर्जन बनाइएको छ।
कस्तो राम्रो देखिएको।
दाइ अस्ति भत्केको पुल यही हो? ए
झन्डै लड्नु झन्डै लड्नु भएको तर्सिनु भएको।
मैले सोद्धाखेरि तर्सिनु हो।
त
ल यही पुल भत्केको साथीहरू होइन।
होइन है, खतरा
ओ my gosh, ल हेर्नुहोस् त, यस्तो रहेछ यहाँको चाहिँ अवस्था। ल हेर्नुहोस्, यत्रो ठुल्ठुलो वाल बनाइँदो रहेछ होइन। अब यो वाल बनाउँदा कति खर्च लाग्यो होला है एउटैलाई, बाफ्रे। पैसा त तपाईँको यत्रो हाइवे बनाउने होइन, पैसा चाहिँ तपाईँको कोठा कोठाले पनि पुग्दैन, बाकस बाकसले पनि पुग्दैन। एउटा ठुलो बिल्डिङको घर बनाउनु पर्यो क्या, यत्रो बाटो बनाउने पैसा, बाफ्रे है। बिचमा अलिअलि यसरी चिल्लै बाटो आइदिन्छ र अलिकति चैनको सास आउँछ होइन, नत्र चाहिँ एकदम कठिन छ, कठिन कठिन। बनेको बाटोमाथि यसरी कुदाउँदैछौँ गाडी है, बाइक। वाउ, मैले फर्स्ट भ्लगमा होइन यो बाटो बनेको यहीँ खाजा खाएको थिएँ। ल हेर्नुहोस् साथीहरू, ओइ झन्डै आइदियो यार,
चरा
झन्डै बाँदर आइदियो अगाडि है, झन्डै हानियो बाँदरलाई साथीहरू। ओ my gosh, एकछिन चाहिँ एकदम सुकुन आयो क्या साथीहरू। ल हेर्नुहोस् त, अलिकति भए पनि यसरी कुदाउन पाइयो है। ल चिल्लो बाटोमा है। ल हेर्नुहोस् त साथीहरू, हैट चाहिँ उडाइहाल्ने हो क्या साथीहरू होइन। ओ नो, ल हेर्नुहोस् त, यस्तो बनिसकेको रहेछ बाटो चाहिँ, राम्रो क्वालिटीको बनेको छ होइन। मेरो हकाइबाटै तपाईँहरूले थाहा पाइसक्नुभयो होला कतिको राम्रो क्वालिटीको बाटो बनेको छ भनेर। स्मुथ राइड पनि गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू एउटा कुरा चाहिँ के भने नि होइन, अब उता पूर्वभन्दा यता पश्चिमतर्फ चाहिँ अब यो बाटो होइन सबैभन्दा लामो लामो डिस्टेन्सको बाटोहरू चाहिँ नयाँ बाटोहरू बनिसकेको रहेछ क्या, कम्पेयर्ड टु उता हाम्रो पूर्वतिर होइन। दमकदेखि पूर्व काँकेरभित्ताको लाइनमा चाहिँ अब बाटो यस्तो बनिसकेको छ होइन। ल हेर्नुहोस्, यहाँ पनि दुई साइडमै बनिसकेको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अनि अब सबैभन्दा लङ्गेस्ट डिस्टेन्सको बाटोहरू चाहिँ यही साइडमा चाहिँ बनिसकेको रहेछ है। अब हाम्रो उता दमकदेखि उता पूर्व काँकेरभित्ता लाग्दाखेरि बाटोमा यसरी बाटोहरू त बनिसकेको छ होइन, तर एकदम सर्ट सर्ट डिस्टेन्सको मात्रै बनेको छ भने अब यतातिर चाहिँ यसरी एकदम लङ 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 डिस्टेन्सको बाटोहरू यसरी बनिसकेको रहेछ। त्यस भएर अब दमकदेखि पूर्व र दमकदेखि पश्चिमको कम्पेयर गर्ने हो भने दमकदेखि पश्चिमतर्फ चाहिँ यसरी लामो लामो डिस्टेन्सको बाटोहरू चाहिँ बन्ने गति चाहिँ रफ्तार चाहिँ आजको दिन चाहिँ एकदम रमाइलो पनि छ, घमाइलो पनि। ल हेर्नुहोस् साथीहरू होइन, बेलबारी बजारको घुइँचो, यहाँ यस्तो चकाचक भिड, यस्तो बजार लागिरहेछ है। ल हेर्नुहोस् त, बेलबारी चकाचक बजार लागिरहेछ, यस्तो भिड भइरहेछ यहाँ चाहिँ। साथीहरू हामी चाहिँ होइन विराट चोक आउनुभन्दा अगाडिको स्थिति यस्तो छ। ल हेर्नुहोस् त, बाफ्रे है। राइट साथीहरू, यो बाटो आउँदाखेरि तपाईँहरू होइन राम्रो कपडा लाएर चाहिँ प्लिज नआउनु होला है त। एकदम झुर थोत्रे पुरानो च्यात्तेको कपडा लाएर आउनुहोस्। हिलो खाइन्छ उस्तै, तपाईँको धुलो खाइन्छ उस्तै, तालपरे यसरी यस्तो चिप्लो बाटोमा लडिन्छ पनि। त्यस भएर बी केयरफुल है साथीहरू। यो भाइले आफ्नो कपडामा चाहिँ हिलो लाग्यो कि भनेर हेर्दै थियो कि। ल गछ्या आइपुग्यौँ साथीहरू हामी होइन। गछ्यासम्म आइपुग्दाको अपडेट यस्तो छ। बिचमा गाडीले गर्दाखेरि पुरै जाम होइन, धुलामय बाटो। ल कस्तो दामी धुलो आइरहेछ, ल हेर्नुहोस् तपाईँहरू है। ओ my God.
गछ्यासम्मको अपडेट यस्तो छ साथीहरू होइन। गछ्या चाहिँ एकदम धुलाम्य गछ्या छ, हेर्नुहोस्। हामी चाहिँ गछ्यालाई पनि कटेर अब यो पुलदेखि माथि अगाडि बढ्दैछौँ। ल हेर्नुहोस्, मेरो मुनितर्फ होइन यो पुल बन्ने क्रम चाहिँ यो लेभलसम्म पुगेको रहेछ। गछ्यादेखि पश्चिम लाग्दैछौँ साथीहरू हामी अब होइन। ल साथीहरू, हामी फाइनली इटहरी पनि आइपुगेको छौँ होइन। अनि आजको यो भ्लगलाई चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो भयो होइन बाटो ट्राभल गर्नका लागि। अब तल माथि दायाँ बायाँ धेरै शरीर चाहिँ यति दुखिरहेछ होइन। अब यसको बावजुद पनि तपाईँहरूलाई चाहिँ दमकदेखि इटहरीसम्मको बाटोको अपडेट दिन पाउँदाखेरि एकदम खुसी लागिरहेछ साथीहरू। अब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। यस्तै यस्तै अरू थप अपडेटका लागि भन्दै आजको यो भ्लगबाट चाहिँ बिदा माग्छु। हवस् त, take care everyone, thank you.